इपिएस कार्यालयबाट पनि फाइनली एक्जाम सम्बन्धी सूचना आइसकेको छ है। एग्रिकल्चरतर्फको एक्जामको मिति चाहिँ अब चाहिँ यही फेब्रुअरी 15बाट चाहिँ सुरु हुन गइरहेको छ भनेर इपिएस कार्यालयले पनि सूचनाहरू प्रकाशित गरेको छ। त्यसको साथसाथै नेम लिस्ट पनि, सम्पूर्ण नेम लिस्ट पनि प्रकाशित गरेको छ। अब चाहिँ तपाईँहरूको एग्रिकल्चर साथीहरू जति पनि फर्म भएर बस्नुभएको साथीहरूको चाहिँ अब एक्जाम चाहिँ केही दिनमै अब सुरु हुँदैछ। जब म्यानुफ्याक्चरको एक्जाम सकिन्छ, त्यसको ठिक 5 दिनपछि चाहिँ तपाईँहरूको एग्रिकल्चरतर्फको चाहिँ एक्जाम चाहिँ सुरु हुनेछ। र एक्जाम दिन जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि होइन, इपिएस कार्यालयले भनेको छ कि तपाईँहरूको बायोमेट्रिक हुन्छ अघिल्लो दिन, जुन दिन एक्जाम परेको छ त्यो दिनभन्दा अगाडिपट्टिको दिन, अघिल्लो दिनमा चाहिँ तपाईँहरूको बायोमेट्रिक हुन्छ। बायोमेट्रिक गर्नलाई इपिएस गोर्खु कार्यालय शाखातिरमा आउनुपर्छ, त्यो पनि 1 घन्टा 1.5 घन्टा अगावै आउनुपर्ने हुनेछ। त्यसमा चाहिँ तपाईँहरूको फिङ्गरप्रिन्टहरू हुन्छ, फिङ्गरप्रिन्ट लिने हो होइन। र त्यो फिङ्गरप्रिन्ट लिने आउने बेलामा चाहिँ तपाईँहरूको एडमिट कार्ड र पासपोर्टको ओरिजिनल अत्यन्त जरुरी छ। र एक्जाम दिने हलमा पनि तपाईँहरूको फिङ्गरप्रिन्ट बायोमेट्रिक हुन्छ, त्यही भएर त्यसमा चाहिँ 1 घन्टा अगाडि नै, त्यसमा पनि 1 घन्टा अगाडि नै पासपोर्ट र एडमिट कार्ड चाहिँ लिएर आउनु होला। र एक्जाम गर्ने बेलामा कुनै पनि चिटहरू यताउति चोर्न पाइन्न, इलेक्ट्रोनिक डिभाइसहरू, मोबाइलहरू यताउति ब्लुटुथहरू चलाउन पाउँदैन, स्मार्ट वाचहरू लान पाउँदैन भनेर चाहिँ इपिएस कार्यालयले पनि चेतावनी दिएको छ। त दुई चारवटा रुल्सहरू पनि तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ है। त्यसैले नत्र फेरि तपाईँहरूको एक्जाम दिँदाखेरि तपाईँहरूले अथवा मोबाइल चलाउनु भयो अथवा स्मार्ट वाच अथवा चोरी चकारी गऱ्यो भने तपाईँहरूको इपिएस एक्जाम पनि रद्द भएर तपाईँहरूको इपिएस एक्जाम दिनलाई ब्यान पनि गरिदिनेछ। त्यसैले आफ्नो एक्जामको लागि एकदमै तयारी गर्नुहोला। होप सबैले राम्रो गर्नुहुनेछ। आफ्नो परीक्षा मिति हेर्नको लागि गुगल तथा गुगल क्रोममा गएर इपिएस टपिक HRD Korea भनेर चाहिँ तपाईँहरूले चाहिँ होइन वेबसाइटलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यो सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईँहरूले आफ्नो एक्जाम मितिहरू, डेटहरू हेर्न सक्नुहुनेछ। यसरी नै है तपाईँहरूले हेर्न सक्नुहुन्छ। एनाउन्समेन्ट अफ टेस्ट डेटमा गएर हजुरहरूले चाहिँ यहाँ हेऱ्यो भने नेपाल रहेको सुरुमा देखाएको लिङ्क छ होइन, नेपाल the fourth recruitment भनेको छ। यसमा चाहिँ यसरी एग्रिकल्चरतर्फको रहेको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो सिम्बल नम्बर हान्नु होला। सिम्बल नम्बर हानेपछि तपाईँहरूको परीक्षा मिति कहिले पर्यो भनेर त्यसरी देखिन्छ है साथीहरू। यसरी नै तपाईँहरूले आफ्नो एक्जाम मितिहरू हेर्न सक्नुहुनेछ।